2072 सालको महाभूकम्पबाट पूर्ण रूपमा क्षति भएको रानीपोखरीको पुनर्निर्माण एक वर्षभित्रै सम्पन्न हुने भएको छ। भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि पुनर्निर्माणका क्रममा विवादित बनेको रानीपोखरीले एक वर्षभित्रै आफ्नो मौलिक शैली पाउने भएको हो। रानीपोखरीको वास्तविक क्षेत्रफल 25,200 वर्गमिटर रहेको थियो। यसको लम्बाइ 180 र चौडाइ 140 मिटर थियो। अब निर्माण गरिने रानीपोखरीले करिब 12,042 वर्गमिटर समेट्ने गरी नयाँ डिजाइन समेत तयार भएको छ।
रानीपोखरीको अब पुनर्निर्माण गर्ने कार्य 2072 सालको भूकम्पले क्षति हुनु पूर्व जुन अवस्थामा थियो, जस्तो किसिमको सामानहरू त्यहाँ प्रयोग भएको थियो, जुन डिजाइनमा त्यो रानीपोखरी चाहिँ थियो, सोही डिजाइन, सोही निर्माण सामग्रीको प्रयोग र सोही प्रकारका त्यो काम गर्ने जुन मिस्त्रीहरू हुन्, जुन काम गर्ने चाहिँ त्यहाँको स्किल म्यान पावरको चाहिँ जुन प्रयोग हुन्छ, सोही ढाँचामा चाहिँ त्यो रानीपोखरी निर्माण हुन्छ।
रानीपोखरी पुनर्निर्माणलाई अन्तिम रूप दिन संस्कृति मन्त्रालय, काठमाडौँ महानगरपालिका र पुरातत्व विभागबीच सहमति भएको हो। सोही सहमति अनुरूप अब निर्माण हुने रानीपोखरी पुरातात्विक शैलीमा निर्माण गरिने भएको छ। रानीपोखरीमा रहेको बाल गोपालेश्वर मन्दिर पुनर्निर्माणको जिम्मा भने पुरातत्व विभागले लिएको छ। अबको एक वर्षभित्रै रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न हुने महानगरको दावी छ।
डिजाइन अन्तिम चरणमा पुगिसकेको छ, अन्तिम चरणकै करिब करिब कम्प्लिट भएको छ। त्यसलाई चाहिँ पुरातत्व विभागबाट सहमति दिन मात्रै बाँकी हो। त्यो सहमति पनि आउँछ भन्ने हामीलाई विश्वास छ, किनभने ड्रइङ बनाउनुभन्दा अगाडि नै हामी धेरै चरणमा बसेर उहाँहरूकै सुझाव र सल्लाह अनुसार नै ड्रइङ तयार भएको छ।
मल्लकालमा निर्माण भएको रानीपोखरीमा भाइटिकाको दिन मेला लाग्ने हुँदा अब आउने तिहारसम्म बाल गोपालेश्वर मन्दिरको पुनर्निर्माणलाई अन्तिम रूप दिइने भएको छ। साथै रानीपोखरी पुनर्निर्माणका लागि डिजाइन समेत तयार भइसकेको छ। लामो समयदेखि भइरहेको विवादका बावजुद अब भने रानीपोखरीलाई पुरानै शैलीमा पुनर्निर्माण गरिने भएको छ। रानीपोखरीको पुनर्निर्माण एक वर्षभित्रै सम्पन्न गर्ने महानगरको दावी छ। क्यामेरामा प्रतिपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।